केही सातादेखि राजधानी लगायत देशका विभिन्न जिल्लामा डेंगुको प्रकोप बढिरहेको छ, जसका कारण यसलाई नियन्त्रण गर्न सकिएको छैन। डेंगुको महामारी फैलेसँगै अन्य सरुवा रोगहरू पनि बढेकाले अस्पतालमा बिरामीको संख्या बढेपछि केही शय्या अभाव भएको हो। 100 शय्या क्षमताको टेकु अस्पतालमा 24 शय्या डेंगु संक्रमितका लागि छुट्याइएको छ। तर दैनिक 100 जना डेंगु संक्रमित बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले आवश्यकता परेको खण्डमा केही शय्या थप्नुका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराएको बताउनुभयो।
होइन, डेङ्गुको बिरामीहरू चाहिँ बढिरहेको छ। हरेक दिन चाहिँ हामीले लगभग 150 देखि 200 जना ज्वरो आएको बिरामीको हामीले जाँच गर्छौँ। त्यो मध्येमा चाहिँ सबैजसोलाई भर्ना गर्नुपर्ने त छैन, किनभने हामी कति बेला भर्ना गर्छौँ भने अलिअलि गम्भीर खालको डेङ्गे भयो भने भर्ना गर्छौँ। दुई खालको हुन्छ क्या डेङ्गे, एउटा चाहिँ तपाईँलाई ज्वरो आउने र शरीर सबै दुख्ने, हाड जोड्ने सबै दुख्ने यस्तो खालको ज्वरो बिबिराएर आउने खालको, त्यसलाई हामीले क्लासिकल डेङ्गे भन्छौँ। त्यो चाहिँ त्यसलाई चाहिँ भर्नै गर्नुपर्छ भन्ने छैन। अर्को हामीले कति के गर्छौँ भने यो बिरामीहरूको त्यो डेङ्गेको रोग हो कि होइन भन्ने त्यो एउटा टेस्ट भइहाल्यो। त्योदेखि बाहेक चाहिँ उसले शरीरमा भित्र गएर रगतहरू पातलो बनाइदिने यस्तो खालको काम पनि गर्छ, भित्र पानी जमाउने गर्छ फोक्सोमा, अनि पेटमा पनि पानी जम्मा हुन्छ, कसै कसैलाई कसै कसैलाई ब्लिडिङ हुन्छ। यस्तो छ कि छैन भनेर हामीले जाँच्छौँ। त्यो जाँच्ने अनेक उपाय छ। अब पब्लिकहरूलाई त सबै कुरा बुझ्न गाह्रो छ, तर अहिले एकदम पपुलर भएको डेङ्गे भयो भने प्लेटलेट चाहिँ घट्छ भन्ने धेरैलाई थाहा भइसक्यो। त्यो हिसाबले हामीले प्लेटलेट काउन्ट पनि एउटा इन्डिकेटर हो। त्यो चाहिँ 1 लाखभन्दा तल, नर्मल्ली 1.5 लाखदेखि 3 लाख हुन्छ यो शरीरमा हामीले हेर्दाखेरिमा। त्यो 1 लाखभन्दा घट्यो भनेदेखि त्यस्तो बिरामीहरू र अर्को हामीले अर्को इन्डिकेटर पनि छ डब्लुबिसी काउन्ट भन्ने, यस्तोहरू हेरेर त्यो पनि कम हुँदै गयो। अरू टेस्टहरूमा एक्सरेमा कहीँ पानी भरिया छ अथवा ब्लिडिङ भएको छ भने त्यस्तोलाई भर्ना गर्छौँ, नभएकोलाई बाहिर पठाउँछौँ। तर पनि यो तपाईँले भनेको सही कुरा हो, के भन्दाखेरि हाम्रो 100 बेडको अस्पताल हो। 100 बेडको अस्पतालमा पनि कति बेड चाहिँ अलि अब इमर्जेन्सीको लागि पनि हामीले गनेका छौँ, त्यो त भर्ना भएको मानिएन, त्यहाँ एकछिन आउँछ अब्जर्भेसन गर्ने, अब कोही घर जान्छन् कोही भर्ना हुन्छन्। अरू बेडहरू गर्दाखेरिमा चाहिँ लगभग 90 मात्रै बेड हामीसँग फङ्सनल छ अहिले। त्यो मध्येमा पनि यो एचआइभी एड्सको एउटा सेन्टर हो। एचआइभीको बिरामी तपाईँलाई थाहा छ, यो बिरामी भइसकेपछि 2-3 महिना चाहिँ बस्छ कुनै कुनै बिरामीहरू। त्यसलाई विभिन्न खालको रोग हुन्छ, टिबीको रोग कसैलाई कसैलाई अर्को त्यो रगतमा उनीहरूको फेरि CD4 count भन्ने हुन्छ। CD4 count घट्दै गइसकेपछि अनि उनीहरूलाई विभिन्न खालको रोग हुन्छ, कसैलाई मेनिन्जाइटिस भयो भने यिनीहरू बसेपछि उनीहरूलाई जाऊ भनेर अर्को ठाउँमा जान मान्दैन। र हामीले के गरिरहेछौँ भने त्योदेखि बाहेकका जस्ता दमका बिरामी होलान् अथवा अरू बिरामीहरू अरू अस्पतालले नै उपचार गर्न सक्ने हुनसक्छ। अब डेङ्गे भनेपछि त हाम्रो ट्रपिकल डिजिज हस्पिटल भएको हुनाले हामीले नै उपचार गर्नुपर्छ। अरू अन्त चाहिँ यहाँ भर्ना गर्नुपर्ने बिरामी बाहिर जान नपरोस्, उहाँहरूलाई गर्नुपर्ने टेस्ट हामीले गर्न सकियोस् भनेर हामीले यहाँ राख्ने हो। अब कमी चाहिँ भएको छ, तर त्यसरी चाहिँ हामीले आएको बिरामीलाई अन्त फर्काएको चाहिँ छैन। यो डेङ्गेको त एउटा बुझ्नुपर्ने कुरा उपचारै छैन, यसको लक्षण अनुसार उपचार गर्छौँ। अब साधारण डेङ्गे हो भनेदेखि त ज्वरो आएछ भने ज्वरो घटाउनलाई सिटामोल, प्यारासिटामोल हामीले खानुपर्छ, अब प्रशस्त झोलकुरा पिउनु पर्यो, आराम गर्नु पर्यो, त्यति भए पुग्छ, धेरै केही गर्नै पर्दैन। तर कोही गम्भीर खालको डेङ्गे छ भनेदेखि त्यसलाई त आइसियुमा समेत राखेर भर्ना गर्नुपर्ने हुनसक्छ। त्यसो भएर हामीले त्यो एक दुईजना बिरामी आइसियुमा राखेर नै उपचार गरिरहेछौँ। तर अहिलेको कुरा देख्दाखेरिमा अरू उपचारहरूमा जस्तै टेस्टको कुरा जाँच्नु पर्यो। अब जाँच्दाखेरि पहिला सुरुमै आउँदाखेरिमा चाहिँ अब यो बिरामी डेङ्गे हो कि होइन भन्ने थाहा हुँदैन, हरेक खालको टेस्ट गर्नु पर्यो। स्क्रब टाइफस हो कि डेङ्गे हो कि मलेरिया हो कि। हुन त अहिले यसरी आउटब्रेक भइसकेपछि धेरै जस्तो डेङ्गे नै हो भन्ने त हामीलाई थाहा छ। अब यस्तो आउटब्रेकको प्रकोपको सिचुएसनमा त नजाँचेर बाहिर जिल्ला हो भने त एउटा गाउँमा रोग आयो भने त्यहाँ सबैलाई डेङ्गे हो भनेर हिसाबले पनि उपचार गर्ने चलन छ, यो एपिडेमियोलोजिकल प्रिन्सिपल हो। तर पनि हामीले टेस्ट गर्यो, तर टेस्टको चाहिँ पैसा लाग्छ हामीसँग। अब हिजो मन्त्रीजी आउनुभयो, हाम्रो राज्य मन्त्रीज्यू, उहाँले चाहिँ यो डेङ्गुको बिरामीलाई तपाईँले कुनै पनि टेस्टहरू चाहिँ को अथवा यहाँ भर्ना भइसकेपछि यसको चार्ज चाहिँ सकेसम्म नलिने व्यवस्था गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यसो भएर हामीले जाँच्नेको टेस्ट किट चाहिँ सरकारले फ्री दिइदिने हो भनेदेखि त हामीले जाँच्ने फ्री गर्न हुन्थ्यो।
अब किन्नुपर्छ, यो अस्पतालको बजेट लिमिटेड छ, हामीले आफैले किनिसकेको त्यसको चाहिँ किनेको प्राइसभन्दा पनि कम पारेर हामीले टेस्ट गर्छौँ। अब त्यो एकदमै कम पाऱ्यो भने त हामी फेरि वर्षभरि अस्पताल चलाउन नसक्ने अवस्था छ। त्यो भएर हामीले एउटा चिठी मन्त्रालयलाई बनाइरहेका छौँ, यो टेस्ट किटहरू हजुरले उपलब्ध गराइदिनु पर्यो, यो मेसिन उपलब्ध गराइदिनु पर्यो कि जुन मेसिनले अहिले बिहान बिरामी आयो, ब्लड टेस्ट गर्यो, उहाँलाई 2 बजीभित्र रिपोर्ट आओस्, किनभने धेरै लोड भयो, हाम्रो सानो मेसिनले यो सबै गर्न सकिएन। अनि बेड पनि कमसेकम अलिक थपिदिनु पर्यो, अलिकति पैसा कि तपाईँ राखिदिनुहोस् कि चाहिँ बेड किनेर हामीलाई दिनुहोस् भनेको उहाँले अरू हाम्रो यहाँ स्वास्थ्य विभागको महानिर्देशकज्यूहरू, रोग नियन्त्रण महाशाखाको निर्देशक भयो, अरू अनि यो म्यानेजमेन्ट व्यवस्थापन विभागको महानिर्देशक सबलाई बोलाउनु भयो। उहाँहरूले टेकु हस्पिटललाई कसरी सहयोग गर्ने हामी सबै मिलेर सहयोग गर्छौँ भन्नुभएको छ। त्यो भएर यो टेकु हस्पिटलमा बेड छैन, यस्तो उस्तो छैन भनेर मान्छेले कसैले गर्नु पर्दैन। यहाँ आउनु भएपछि हामीसँग सबै कुरा उपलब्ध छ र हामीले अहिलेसम्मलाई त्यस्तो चाहिँ महामारीको स्थिति त हो, प्रकोपको स्थिति त हो अहिले, तर एकदमै त्यसलाई थेग्नै नसक्ने खालको चाहिँ हामीसँग त्यस्तो छैन। किनभने प्राइभेट हस्पिटलले पनि डेङ्गुको बिरामी त जाँचिराख्नु भएको छ, आर्मी हस्पिटल, पुलिस छ, टिचिङ हस्पिटल छ, पाटन हस्पिटलहरू हरेक ठाउँमा उहाँहरूलाई पनि डाक्टर साहबहरू हो, सबैलाई जानकारी छ। हामीले गाइडलाइन्सहरू सर्कुलेट गरेका छौँ। त्यो हिसाबले त्यति धेरै चाहिँ आत्तिनु पर्ने पनि छैन। र अर्को के कुरा मैले यहाँलाई राम्रो कुरा के भन्नु पर्यो भने यो पटक देखिएको डेङ्गु त्यति गम्भीर खालको डेङ्गु देखिएको छ। त्यस्तै साधारण खालको ज्वरो आउने, टाउको दुख्ने र प्लेटलेट काउन्ट चाहिँ घटेर जाने, त एक हप्ता 10 दिनमा निको हुने। त्यसो भएर हामी आत्तिएर पानिक भएर हामीले के पो हुने हो कि भन्ने चाहिँ छैन। तर पनि यसको उपचारको एउटा पाटो त हामीले गरिहाल्छौँ। यसको रोकथामको लागि त्यो लामखुट्टे छ नि, लामखुट्टे चाहिँ घरभित्र पनि बस्न सक्छ, पानीमा, सफा पानीमा बस्छ। अब हाम्रो मान्छेहरूको अलिक बानी व्यवहार अझै सुध्रिसकेका छैन। त्यो चाहिँ मिनरल वाटर खान जानेको मान्छेले बाहिर बोतल फालिदिनु नहुने थियो, मिनरल वाटर बाहिर फालिदिने, त्यो बोतलमा पानी जम्मा हुन्छ। अब यो चाउचाउ जस्तो छ नि त्यो विभिन्न खालको, त्यो बाहिर फालिदिने, फोहोरको डुङ्गुर लगाइदिने, घर वरिपरि पनि गमला राख्न चाहनेहरू पनि हामी छौँ। अब कति त अहिले पैसा भएकोहरूले एयर कन्डिसन पनि काठमाडौँमा अहिले धेरै राखेको मलाई थाहा छ। र बाहिर जिल्लामा एयर कुलरहरू राख्नुहुन्छ धेरै जसोले। अरू यो यस्तो भएको त्यो एयर कुलरको पानीमा तपाईँ एटलिस्ट 2-3 दिनभित्र त्यसलाई फेरिदिनु पर्यो एयर कुलरको पानी पनि, किनभने त्यहाँ अलिक जम्यो भने लामखुट्टेको वृद्धि हुने भयो।
त्यस्तोमा पनि लुकेर बसिरहन्छ।
त्यसो भएर यहाँ मुख्य मेसेज चाहिँ मैले भन्न चाहने कुरा के हुन्छ भने कसरी हुन्छ आफूलाई लामखुट्टेको बचाए।
सुरक्षित।
अलि लामो कपडा पनि लाउनु पर्यो, किनभने लामखुट्टेले टोक्नु सक्छ। फेरि राति टोक्ने लामखुट्टे राति पनि टोक्नु सक्छ, तर धेरै जसो दिनमा दिउँसो टोक्ने हो। झुल राखेर सुत्दिनु पर्यो। अनि बच्चा बच्चीहरूलाई पनि दिउँसो सुत्दाखेरि झुल राखिदिनु पर्यो। हामीले हाम्रो बिरामीलाई पनि सकेसम्म झुलभित्र सुत्न हामीले दिएका छौँ। तर हाम्रो झुलको के भयो भने त्यसमा चाहिँ अलि औषधि राखेको छ कि लामखुट्टे पारे आकर्षित भएर नआओस् भनेर राखेको हो। अब त्यो गन्धले उहाँहरूलाई सुत्न मन लागिरहेको छ, फेरि अर्को समस्या।
ए
यसरी
यो चाहिँ नेपालभरिबाट आउँछन् होइन यहाँ बिरामी?
यहाँ नेपालभरिबाट
यहाँ शैया थप्नुपर्ने आवश्यकता छ कि छैन?
शय्या थप्नुपर्ने त नितान्त आवश्यक, यो अस्पतालै अर्को बनाउनु नितान्त आवश्यक, किन यो धेरै पुरानो छ। हेर्नुहोस्, तपाईँलाई जति सफा गर्न खोज्यो भने कहीँ न कहीँ पानी जम्मा हुन्छ, टोयलेट जति सफा गर्ने कहीँ न कहीँबाट ब्लक पनि फुट्ने भइहाल्छ। त्यसो भएर पहिलो कुरा त मैले स्वास्थ्य मन्त्रालयमा अथवा योजना यो चाहिँ प्लानिङ कमिसन भन्छ उहाँहरूलाई सबैहरूलाई हाम्रो चाहिँ मार्फत यो अस्पताललाई अर्को बनाउनलाई अलि स्पेस भएको ठाउँमा, किन यो त सेन्टर अफ the city भयो नि, यो सरुवा रोग ट्रपिकल डिजिज हो भने अब यहाँ हाम्रै स्टाफलाई 10 जनालाई डेङ्गु भइसक्यो अहिले, हाम्रो डाक्टर साहबहरूलाई 2 जनालाई, हाम्रो उसलाई प्यारामेडिकल स्टाफ नर्सहरू यो के काम गर्ने कर्मचारी उतापट्टि नेसनल पब्लिक हेल्थ ल्याबकोलाई 3 जनालाई भयो, अहिले यहाँ भर्ना गरेर ल्याउँदै हुनुहुन्छ।
ए अहिले ए
त्यसो भएर हामी कर्मचारी नै, हामी स्टाफहरू डाक्टर नर्सहरू जोखिममा छौँ, किनभने बिरामी त्यहाँ छ, लामखुट्टे पनि भएपछि त्यसलाई टोकेर हामीलाई भइहाल्न सक्छ।
अब उपचार नगर्ने कुरा पनि भएन।
उपचार नगरेर हामी पन्चिने कुरा आउँदैन, हामीले उपचार गर्नैपर्छ, तर यसलाई सुरक्षित वातावरण कसरी बनाउने त भनेर हामी कोसिस चाहिँ गरिरहेछौँ। अब यस्तो ठाउँमा के गरेर पनि तपाईँ समस्याको समाधान हुन गाह्रो। यसमा चाहिँ मैले खास गरेर यो जस्तै यहाँ 12 नम्बर वडा हो, यो कति नम्बर यो काठमाडौँको, उहाँहरू वार्ड अध्यक्षज्यूहरू अथवा यो निर्वाचित जनप्रतिनिधिहरू, यो त यो टेकु हस्पिटलको मात्रै कुरा भएन, यो त यो लामखुट्टे यहाँ मात्रै बस्दैन नि त, यसको फ्लाइङ क्यापेसिटी 1 किलोमिटर पनि हुनसक्छ, 200-300 मिटर जान सक्छ, टाढासम्म जान सक्छ।
बोलाएर।
अब अरूतिर गएर उहाँहरूलाई पनि त कोही सुरक्षित छैन नि।
त्यो हिसाबले यो उहाँहरूको कर्तव्य पनि हो, किनभने आफ्नो जनताहरूलाई जहाँबाट चुनाव गरेर जितेर आइसक्यो उहाँहरू आफैलाई पनि होला हुन सक्ने, किन एउटा सांसद पनि आएर भर्ना हुनुभयो अस्ति। त्यसो भएर यो सबैजनाले यो मैले के लाग्छ भने यो सरकारले मान्छेहरूको हाम्रोमा के छ भने अहिले यो संविधानहरू धेरै कुरा भइसक्यो, जनताहरूलाई चाहिँ धेरै कुरा आकाङ्क्षा धेरै सरकारबाट चाहना गर्ने, आफूले गर्ने कुरा चाहिँ आफूले नगरिदिने, आफ्नो घर वरिपरि त सफा गरिदिनु पर्यो। उहाँहरूले अब त अरू देशमा जाने हो भने तपाईँ अहिले थाइल्यान्डमा जानुभयो भने त्यसको डेङ्गे सार्ने लामखुट्टे भेटायो भने उसलाई चार्ज लाग्दैन, $5 लाग्दैन। सिङ्गापुरमा त अझ एकदम महँगो चार्ज, तपाईँले त्यो मस्किटो भेट्यो कि नगरपालिका आएर चेक गर्छ, त्यहाँ लामखुट्टे छ भने you have to pay. त्यसो भएर यो त पार्टिसिपेटरी हो, सबै मिलेर गर्नुपर्ने कारण, किन स्वास्थ्य त एउटा प्रमुख हो नि, त्यो स्वास्थ्य छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यो धेरै टाढाबाट त आउनै सक्दैन बिरामीहरू, किन पैसा लाग्छ नि त। अहिले हामीले के गरेका छौँ भने सबै डाक्टर नर्सहरूलाई जिल्ला अस्पतालहरू, अञ्चल अस्पताल हरेक ठाउँमा गरेर, पहिला त धरानबाट सुरु गरेको हो। धरानमा बिपिकेएच पनि मेडिकल कलेजै छ नि, त्यसो भएर धेरै जसो त्यहाँ भर्ना हुनुहुन्छ। कोही कोहीहरू ल यहाँ भएन भन्ने हिसाब त्यो टाढा छ नि आउनलाई आउने हो, नत्र भने त हाम्रो क्याचमेन्ट एरिया भनेको त धेरै टाढाबाट आउँदैन। त्यो सांसद चाहिँ नेपालगञ्जकै थियो, बाँकेको आउनुभयो, धरानका पनि केही बिरामीहरू आए, नत्र यो हेटौडाको धेरै बिरामी छ मकवानपुर। अनि अहिले नुवाकोट भयो, धादिङ भयो, यो चितवन, तनहुँतिर अथवा यहाँ, अनि अहिले काठमाडौँको धेरै जसो यो वरिपरि यो अब यहीँनिर टेकुको बिरामी कतिजना आइसके, बाहिरको पनि, अब यो असन एरियाको अथवा धेरै यो अलि टोखासम्मको बिरामी पनि यहाँ आउँछन्। यसरी हेर्दा हामीसँग त अहिले 15 जिल्ला जतिको मात्रै रेकर्ड मसँग छ, त्यहाँभन्दा बढीको अब कति मान्छे के छन् बाहिर बसे ऊ हुन्छ, यहाँ काठमाडौँ आएर बसेको हुन्छ, कहिले बाहिरको रेकर्ड दिन्छन्, मान्छे यहीँको हुन्छ। अहिले त धेरै जसो अलि त्यो ठेगाना पनि अलिक गाह्रो छ भन्न त।
यो जनशक्तिको अभाव छ कि छैन त अस्पतालमा?
जनशक्तिको अभाव त डाक्टर नर्सहरू त हामीसँग प्रशस्त चिकित्सकहरू हामीसँग छौँ। अब एउटा अभाव भनेको ल्याबोरेटरीमा चेक गर्न धेरै टेस्ट गर्न आएपछि त्यो सबैको जाँच गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेछ। अहिले राष्ट्रिय प्रयोगशाला नेसनल हेल्थ भन्छ, पब्लिक हेल्थ ल्याब छ नि उतापट्टि, त्यहाँको निर्देशक जो आउनुभयो, हामी बस्यौँ। हिजो मन्त्रीज्यूले उहाँलाई पनि बोलाउनु भएको थियो। उहाँलाई चाहिँ हामीलाई कमसेकम ल्याबको स्टाफहरू अलि सहयोग गरिदिनुहोस् भन्नु, अनि स्याम्पललाई जाँच्नै उता पठाइदिनु भन्नु, त्यो गरेर मान्छे मान्दैन कहिले, यहीँ जाँच्न पर्यो। त्यसो भएर आजै एकजना अहिले त्यो ल्याबमा चाहिँ सहयोग गर्न अहिले भर्खरै पठाइदिन्छु भन्नुभयो। ल्याबमा चाहिँ एउटा गाह्रो भइरहेछ। अनि यो अरू यो म्यानेज गर्न डाक्टर नर्स मात्रै नभएर अरू सहयोगी पनि चाहिन्छ। अरू सरसफाइ गर्न त अलिकति हामीले पैसा खर्च गरेर झाडीहरू काट्न लाग्यो, तर पनि डेली रेगुलरली सफा गर्न पनि त हामीसँग म्यान पावरको धेरै कमी छ। यो हिसाबले हामीले त्यो बजेट बनाएर अहिले मन्त्रालयमा पठाइरहेका छौँ। यो डेङ्गुको भाइरसलाई नष्ट गर्ने होइन, त्यो लामखुट्टेलाई यो हाम्रो अभियानमा अङ्ग्रेजीमा भन्दाखेरिमा सर्च एन्ड डिस्ट्रोय भन्छ, अनि खोज र त्यसलाई निर्मूल पार भन्ने हुन्छ। यो लामखुट्टेहरू धेरै जसो त्यो टायरमा अथवा त्यस्तो पानी जहाँ जम्मा भएको छ नि त्यस्तोमा बस्छ। हामीलाई के खालको समस्या पऱ्यो भने जस्तो धरानमा पानीको ठुलो समस्या रहेछ, अनि त्यहाँका लोकलहरूलाई यो पानी फालिदिनु पर्यो, तपाईँहरूले पानी राख्नु भएन, तपाईँ पानी राखेर हामीले खाने के, पिउनु परेन, हामीले कहाँबाट ल्याउनु भन्नु। त्यसो भएर यसको लागि अभियानको लागि पब्लिकले मात्रै भनेर भएन, यो सुरक्षा निकायहरूको पनि यहाँ इङ्गेज गरिदिनु पर्यो, उहाँहरूलाई पनि उहाँको सहयोग लिनु पर्यो भन्ने हिसाबले हामीले सर्च उहाँहरूलाई मात्रै पठाउने होइन, हामी ग्रुप हुन्छ, स्वास्थ्यको कर्मचारी, नगरपालिका कर्मचारी, अरू अरू सहयोगी भोलिन्टियर सङ्घ संस्थाहरू, साथै सेना र प्रहरीहरू सँगै भइदियो भने अलि ल इन्फोर्समेन्टमा अलि सहिलो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ यसमा उहाँहरूको सहयोग लिन खोजेको हो। उहाँको प्रयोग भन्दा पनि इङ्गेजमेन्ट गर्ने, किनभने यो त हाम्रो मात्रै नभएर प्रहरी सेनाको सबैको हो नि, सुरक्षाको हिसाबमा उहाँहरूले सधैँ काम गरिराख्नु भएको छ। यो पनि अहिले त अब अझै यो 1-2 महिना यो रोग बढ्न सक्ने सम्भावना छ, त्यो हिसाबले उहाँहरूको सहयोग लिने भन्ने स्वास्थ्य मन्त्रालयले त्यस्तो खालको निर्णय गरेको हुनसक्छ। अब हेरौँ, अब यो दिनको हामीले हरेक दिनको रेकर्ड मसँग हुन्छ, डेटा हेर्छौँ कति बिरामीहरू आएछन्, हामीलाई कुन खालको म्यान पावर चाहिएला र त्यो बेडको क्यापासिटीले पुग्छ कि पुग्दैन, त्यो हेरिकन हामीले पाल पनि गरौँला अथवा हामीसँग के हलहरू छन् नि, ट्रेनिङका हलहरू छन्, त्यो ट्रेनिङ हललाई बेडहरू राखेर चाहिँ त्यहाँ पनि उपचार गर्न सकिन्छ। अनि हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने नेपालमा स्वास्थ्य सेवा पुर्याउने लगभग 60 to 70% private सेक्टरले गर्छ।
सरकारी अस्पतालभन्दा प्राइभेट हस्पिटलहरूको ठुलो जिम्मेवारी छ। त्यसो भएर हामीले चाहिँ उहाँहरूलाई पनि कसरी स्ट्रेन्थेन गर्ने, डेङ्गी के हो त तपाईँहरूले सहयोग गर्ने, जस्तै भुइँचालोको बेलामा त हामी सरकारले मात्रै गरे होइन नि। त्यसो भएर हाम्रो धेरै राम्रो राम्रो हस्पिटल छ नि प्राइभेट हस्पिटलहरू, उहाँहरूलाई पनि हामीले सरकारले दिनुपर्ने जस्तै डायग्नोसिस टेस्ट किटहरू दिइदियो, फ्री दियो भने त उहाँले फ्री गरिदिनुहुन्छ नि त। यो कुरा गरेर हामीले त्यसरी उहाँहरूलाई पनि एउटा बोर्डमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
सरुवा रोगका बिरामीको मात्रै उपचार गर्ने अस्पताल भएकाले र सरकारी अस्पताल अन्य अस्पतालको तुलनामा सस्तो हुने भएकाले देशभरबाट डेंगू संक्रमित बिरामी भर्ना हुन सरुवा रोग अस्पताल टेकु आएको बिरामीहरूको भनाइ छ। आउनुभएको दिदी?
धादिङ, मादेशी धादिङबाट।
डेंगू भएर आउनुभएको हो?
बिरामी भएर।
अनि कति दिन भयो आउनुभएको?
हिजो बेला 1 बजी आइपुग्यो।
1 बजे।
हजुर।
के के भएर चाहिँ यहाँ अस्पताल आउनुभएको?
के भन्नु, टाउको दुख्ने, ज्वरो आउने भएर आएको। ज्वरो आउने।
अब कति दिन बस्नुपर्छ भनेको छ डाक्टरले?
खै भरे एक्सरे गर्दैछ छातीको आज, अनि भोलि रिपोर्ट निस्किन्छ अरे।
कहाँदेखि आउनुभएको?
म धादिङबाट। हजुर।
के भएर आउनुभएको?
ज्वरो आएर, ज्वरो आउने, टाउको दुख्ने, डेङ्गु लागेर।
अनि डक्टरले चाहिँ के भन्नुभएको छ?
धादिङको डक्टरले, यहाँको डक्टरले बिसो हुन्छ, नआत्तिनु, घर जान पाउनुहुन्छ भन्नुभयो आज।
होइन, यहाँ डेंगू भएको भन्नुभएको छ?
हजुर, डेङ्गु भएको भने।
लिएर आउनुभएको बिरामीलाई होटलबाट, अनि उता उपचार नभएर यहाँ आउनुभएको?
म बुटवलबाट। उपचार त हुन्छ वहाँ पनि होइन, तर जसरी यहाँ राम्रो प्रभाव तरिकाले हुन्छ नि त्यो जस्तो वहाँ पाइएन। वहाँ सलाइनहरू अरू अरू औषधिहरू धेरै मात्रामा चढ्यो क्या। दिनको 4000 5000को बिलहरू आउने, सलाइन धेरै चढ्यो क्या। खास यो बिरामीलाई खास रेस्ट, त्यसपछि गएर झोलिलो पदार्थहरू खुवाउनु पर्ने रहेछ। सिटामल, ज्वरो आउँदाखेरि सिटामलको औषधि खुवाउनु पर्ने रहेछ। र यहाँ यो आज 4 दिन भयो, उहाँ पनि 4 दिन हामीले हस्पिटलमै राखेको।
कति दिन भयो डेंगू भएको? अनि यहाँ चाहिँ उपचार कस्तो छ त? यहाँको उपचार,
यहाँको जे होस्, यहाँको स्थिति हेरेर मात्रै डक्टरहरूले आफ्नो प्रोसेस चाल्ने रहेछन् क्या। कस्तो कन्डिसनमा छ बिरामी त्यही किसिमले अगाडि बढ्ने रहेछन्।
यो उपचारहरूको खर्च चाहिँ धेरै महँगो छ कि सस्तो छ कि कस्तो छ?
छैन, त्यस महँगो छैन। उहाँ चाहिँ हाम्रो अलिकति खर्चै महँगो लाग्यो, यहाँ चाहिँ त्यति छैन। सबै अहिलेसम्म यो सलाइनहरू, त्यस पछाडि सिटामलहरू, त्यसपछि यहाँ त यो हस्पिटलको परिसरमा यो टेकु हस्पिटलको यहाँको चाहिँ खानाको पनि व्यवस्था रहेछ र ठिकै छ जहाँसम्म।
डेंगूका बिरामी हालसम्म झापा, सुनसरी, मकवानपुर, चितवनमा अत्याधिक बढेको विभागले जनाएको छ। भदौ 11 गतेको तथ्याङ्क अनुसार राजधानी काठमाडौँमा 61, भक्तपुरमा 12, ललितपुरमा 12 संक्रमित देखिएको छ।
डेङ्गुको अवस्था अब केसहरू चाहिँ बढी नै रहेछन् होइन। अब अहिलेसम्म 42वटा जिल्लामा चाहिँ देखिएको छ। केस लोड भनेको पहिला जस्तै भनेको भनौँ न कम पनि भएको छैन, धेरै लोड पनि बढेको छैन, तर केसहरू चाहिँ पोजिटिभ केसहरू आइ नै रहेछन्। सबभन्दा बढी अहिले देखिएको भनेको मकवानपुरमा र त्यसपछि गएर चितवनमा होइन, भरतपुर महानगरपालिकामा पनि केसहरू धेरै नै देखिएको छ। र अस्ति भाद्र 11 गतेसम्मको डाटा हेर्दाखेरि त 1537 जनामा डेङ्गु पोजिटिभ देखा परेको थियो भने अब हाल बढ्दै गएर मकवानपुरमा 534 केसेसहरू देखिएका छन् अहिलेसम्म। काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि लोकल केसहरू पनि अब काठमाडौँमा 61वटा, भक्तपुरमा 12वटा, ललितपुरमा पनि 12वटा केसहरू चाहिँ देखिएको छ।
यो चाहिँ यहाँ दर्ता भएको मात्रै होला होइन, इन्फर्मली?
यो भनेको हाम्रो इवार्समा रिपोर्टिङ भएको, इडिसिडीमा रिपोर्टिङ भएको केसहरूको चाहिँ डाटा हो यो। अरू सबै प्राइभेट सेक्टरको कतिपय ठाउँबाट रिपोर्टिङ भएको छैन होइन, अनि मेबी कुनै छुट पनि भएको हुन सक्छन्, तर रिपोर्टेड डाटा भनेको चाहिँ यो हो। अब किटको त बारेमा कस्तो छ भने अब त्यो किट भनेको खासमा प्रयोगै गर्नुपर्छ भने छैन होइन, त्यति आवश्यकता चाहिँ पर्दैनन्। त्यसको हामीले रगत जाँच गरेर नै सिम्पल प्लाटिलेटको काउन्टहरू, डब्लुबिसी काउन्ट, हेमाटोक्रिटहरूको जाँच गरेर अब आउटब्रेक भइरहेको छ भने डेङ्गु हुनसक्छ भनेर त्यही अनुसारले सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो। त्यसमा अरू स्पेसिफिक विशेष गरिकन यसको उपचारको लागि भन्ने कुनै औषधि छैन। भाइरल डिजिज हो अनि सपोर्टिभ ट्रिटमेन्ट गर्ने हो। डिहाइड्रेसन हुन्छ त्यसको लागि फ्लुइडहरू दिने हो होइन, ओआरएस त्यो भनेको निःशुल्कै पाइन्छन्। त्यसपछि गएर सिम्पल ज्वरोको लागि भनेको पारासिटामोल औषधि प्रयोग गर्ने हो। त्यसमा हामीले अरू औषधि जस्तै आइबुप्रोफेन औषधिहरू, जस्तै फ्लेक्सन औषधिहरू युज गरिन्छन् प्रायः जसो होइन, तर त्यो औषधिहरू युज चाहिँ गर्नु हुँदैन। कुनै कुनै हेमोरेजिक हुनसक्छ, ब्लिडिङ गराउन सक्ने हुनसक्छ। सिम्पल प्रकारका औषधिहरू छन् र कसै कसैमा कोमोर्बिडिटी पनि हुनसक्छन्, अरू पनि कुनै इन्फेक्सन हुनसक्छ। अरू इन्फेक्सन छ भने त्यो इन्फेक्सनको पनि उपचार चाहिँ गर्नुपर्ने हुन्छ।
यो कति जिल्लामा चाहिँ सङ्क्रमण देखिएको छ?
जिल्ला अहिले हालसम्म देखिएको भनेको 42 जिल्ला छन्, तर 42 जिल्लामध्ये भनेको कुनै कुनै जिल्ला फाटोफुटो एउटा दुईवटा केसहरू चाहिँ देखिएको हो। म्यासिभ रूपमा देखिएको भनेको अब जस्तै धरान सुनसरीमा छ, त्यसपछि गएर अर्को मकवानपुरमा छ होइन, त्यस्तै गरेर चितवनमा छ, अब काठमाडौँमा पनि देखिएका छन् केसहरू, ललितपुर भक्तपुर पनि देखिएका छन्। भने म्यासिभ रूपमा देखियो भने यी जिल्लाहरू हुन्। अरू अरू जिल्लामा फाटोफुटो एउटा दुईवटा केसहरू चाहिँ देखिएको हो।
यसलाई नियन्त्रणको लागि चाहिँ के गरिरहेको छ त?
नियन्त्रणको लागि त यस्तो छ, नियन्त्रणको लागि भनेको मुख्य रूपमा लामखुट्टे नियन्त्रण गर्ने हो। लामखुट्टे भन्दा पनि त्यो एडल्ट लामखुट्टे भन्दा पनि त्यसको अन्डा र लार्भा फुल पार्ने जुन स्थानहरू हुन्छ नि, त्यो स्थानहरू भनेको खोजी खोजी नष्ट गर्ने हो, सर्च एन्ड डिस्ट्रोय भन्छ। त्यो मात्रै काम इफेक्टिभ हो र मुख्य रूपमा गर्नुपर्ने काम चाहिँ त्यही हो। अब सबै लामखुट्टेलाई हामी मार्न सक्दैनौँ, लामखुट्टेलाई हामीले इरेडिकेटै गर्न सक्दैनौँ, तर लामखुट्टेले पार्ने जुन अन्डाहरू छन्, अन्डा पार्ने स्थानहरूलाई खोजी खोजी हामीले पानी जम्न नदिने, पानी जम्ने जस्तै हाउस होल्डमै पानी जम्ने ठाउँहरू छ भने त्यसलाई चाहिँ हामीले हप्ताको 2 दिन सफा गर्दाखेरि पानी जम्न नदिएपछि भनेको त्यसले अन्डा पार्ने फेभरेबल कन्डिसन पाउँदैन। र अदरवाइज भनेको विदिन 1 मन्थमा त लामखुट्टे, एडल्ट लामखुट्टे आफै मरिहाल्छ। र त्यो मर्नुभन्दा अगाडि भनेको जुन उनले अन्डा पार्ने हो त्यो सङ्क्रमित छ भने सबै अन्डा भनेको सङ्क्रमित हुन्छ, डेङ्गुको भाइरस त्यसमा हुन्छ। त्यो एडल्ट भएपछि भनेको त्यसले टोक्ने हो। त्यही भएर यो लामखुट्टे एउटै लामखुट्टेबाट हजारौँ लामखुट्टे निस्किन सक्छन् होइन अन्डा पारेर। त्यही भएर त्यो मुख्य रूपमा भनेको त्यसको हामीले एडल्ट लामखुट्टेको पछि नलागिकन त्यसले अन्डा पार्ने स्थान चाहिँ खोजी खोजी नष्ट गर्नुपर्ने हो। मुख्य त्यो नियन्त्रण गर्नलाई त्यही नै हो। अदरवाइज भनेको उपचारमा त मैले केही समस्या देखेको छैन होइन। उपचार भनेको सपोर्टिभ उपचार हो। त्यसपछि गएर के अरूको इन्फेक्सनहरू छ भने त्यसको उपचार त्यो सक्षम छन् हाम्रो अस्पतालका डाक्टर साहबहरूले सबैले राम्रै उपचार गरिरहनु भएको छ। अब कुनै कुनै ठाउँको चाहिँ मोर्टालिटी छन्, अब 1 2 3 जना चाहिँ मृत्यु भएको चाहिँ समाचार न्युज चाहिँ आएको छ होइन। अब त्यो मृत्यु हुने कारण भनेको डेङ्गु मात्र नभइकन अरू पनि केही इन्फेक्सनहरू पनि छन् त्यहाँ, जसको कारणले गर्दाखेरि समयमै उपचार हुन सकेनन् भन्ने कुराहरू चाहिँ हुनसक्छ होइन। तर उपचारमा समस्या भएन, औषधिको समस्या छैन। अब किटको कुरा गर्दाखेरि चाहिँ किटै प्रयोग गर्नुपर्ने भनेको आवश्यकता मैले देखिनँ होइन। अब सबै ठाउँमा किट चाहिँ पुर्याउन सकिँदैन। अब यो लास्ट इयर हामीले खरिद गरेको 10,000 किटमध्ये भनेको लगभग लगभग वितरण भइसकेका छन्। हामीसँग अब कति 2,000 भन्दा पनि कम छ होला किट। र हामीले किट चाहिँ प्रयोग नगर्नुहोस्, सकेसम्म त्यसको ब्लडकै टेस्ट गरेर हामीले त्यसलाई त्यही अनुसारले ट्रिट गरौँ भनेर परिपत्र पनि गरिरहेछौँ, मेसेज पनि गरिरहेछौँ। तर किटको डिमान्ड भनेको एभ्रिवेयरबाट भनेको किट किट भनेर भनिरहेछन्, तर किटको खासमा त्यति साह्रै आवश्यकता चाहिँ छैन। मेबी अब अर्को वर्ष यो वर्ष खरिद भएन भने त किटै हामीले दिन सक्दैनौँ होइन। अब भएको लास्ट इयरकोबाट हामीले सप्लाई गरिरहेछौँ निःशुल्क होस् भन्ने कुरा गरेर। तर किटको प्रयोगले चाहिँ अब भोलि पर्सि गएर झन् भयावह स्थिति आउँछ। जस्तो कि फिभरको केस आयो भने मलाई एकचोटि डेङ्गु टेस्ट गरिदिनु पऱ्यो होइन, किट प्रयोग गरिदिनु पऱ्यो। अब किट कहाँसम्म त्यतिसम्म ल्याउन सकिन्छ, जब कि अरू अरू देशमा भनेको किटको प्रयोग भनेको एकदम नगण्य मात्रामा छ। अब यसलाई निरुत्साहित गर्नुपर्छ हामीले किटको चाहिँ।
अहिलेसम्मको यो कन्डिसन हेर्दाखेरि चाहिँ जनशक्तिको चाहिँ कस्तो छ त?
जनशक्ति भनेको त कस्तो छ भने के अरे यही सम्बन्धी काम गर्ने व्यक्तिहरू जिल्ला जिल्लामा पहिला पहिला हुन्थ्यो, अहिले पनि छन्, कतिपय ठाउँमा हुनुहुन्छ, तर कतिपय ठाउँमा चाहिँ फाजिलमा बसिरहनु भएको छ। र अब सङ्घीय संरचनामा गइसकेपछि भनेको कतिपय कुराहरू फेरबदल हुँदाखेरि केही न केही समस्याहरू आएको हो। तर सर्च एन्ड डिस्ट्रोय गर्नलाई भनेको नगरपालिकाबाट के अरे स्थानीय सरकारबाट स्थानीय तहबाट नै त्यो क्रियाकलापहरू चाहिँ अगाडि बढिरहेछन्, उहाँहरू यो काम चाहिँ गरिरहनु भएको छ। तर जनशक्ति एक्ज्याक्टली भेक्टर डिजिजको लागि, भेक्टर बोर्न डिजिजको लागि भनेर जनशक्ति भनेको अभाव त अभाव नै हो जिल्लाहरूमा। अब अस्पतालहरूमा त आउटब्रेकहरू भइरहेको बेलामा, बिरामीहरूको चाप भएको बेलामा त जुनसुकै अस्पतालमा भनेको बेड चाहिँ पुग्दैनन्। त्यति बेला भनेको अस्पतालमा कस्तो किसिमको व्यवस्थापन आवश्यकता अनुसारले व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ होइन त्यो अवलम्बन गर्नुपर्छ। र बिरामीको फ्लोहरू बढ्दाखेरि भनेको त्यो अवस्थामा टेम्पोररी केही हामीले क्याम्प टेन्टहरू गाडेर पनि हामीले त्यो चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने कुरा हो होइन। अब त्यो एक्ज्याक्टली तुरुन्तै त भवन त बन्दैनन्। अब त्यसको क्यापेसिटी अनुसारले यो हस्पिटलको क्यापेसिटी भनेको कसैको 50 बेडको हुन्छ, कसैको 25 बेडको हुन्छ, कसैको 15 हुन्छ, कसैको 100 हुन्छ। अब त्योभन्दा बढी बिरामी आयो भने त त्यो अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ र अरू अस्पतालमा पठाउनु पर्ने हुन्छ। तर काठमाडौँमा डेङ्गुको लागि नै भनेर त्यस्तो बेडकै अभाव त नहुनुपर्ने हो जस्तो लाग्छ मलाई।
डेंगूका बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीलाई समेत डेंगू संक्रमण भएको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कार्यरत 10 जना कर्मचारी बिरामी परेको सरुवा रोग अस्पतालले जनाएको छ। देशभर 5000 भन्दा बढी डेंगूका बिरामी देखा परिसकेका छन्। स्वास्थ्य मन्त्रालयले एक्लैले डेंगू नियन्त्रण गर्न नसकिने भन्दै आएको छ। मन्त्रालयले लामखुट्टेबाट सर्ने डेंगू नियन्त्रणको लागि नेपाली सेना नै परिचालन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।